नमस्कार, मेरो फेसबुक र संसारभर यो लाइभ हेरेर बस्नुहुने सबै नेपालीलाई एकचोटि हेरिदिन अनुरोध सहित यो एउटा सानो र महत्त्वपूर्ण अपडेटमा आएको छु। काठमाडौँभित्र त कोरोना भाइरस संक्रमण देखिएको थियो। आज फेरि एकजना युवा जो धनगढीमा हुनुहुन्छ, उहाँको शरीरमा कोरोना भाइरस संक्रमण भएको अत्यन्तै आधिकारिक खबर चाहिँ नेपाल सरकारबाट भर्खरै मात्रै आएको छ। यो सुनेर यहाँहरू डराउनु भन्दा पनि यो सुनेर यहाँहरू घरभित्रै बस्नुहोला। घर बाहिर जाँदा चाहिँ कोरोना संक्रमण हुन सक्छ भनेर यहाँहरू बाहिर जान चाहिँ अत्यन्तै डराउनु र घरभित्र चाहिँ नडराई बस्न चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हामीले यस्तो न्युज ल्याएर डराउनु भन्दा पनि सचेत गराउनु हो है। देशमा अहिले जम्मा 4 जनालाई संक्रमण भयो, जसमा एकजना रिकभर भइसक्नु भएको छ, दुईजना चाहिँ काठमाडौँमै हुनुहुन्छ उपचाररत भने आज थप एकजना थपिनु भएको छ। उहाँ 34 वर्षीय दुबईबाट नेपाल आउनुभएको 11 गते मार्च 24 मा चाहिँ उहाँलाई हस्पिटल चेक गराउँदाखेरि आज रिपोर्ट आएको छ र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय जो चाहिँ उहाँको प्रवक्ता विकास देवकोटाले जानकारी गराउनु भएको छ, उहाँमा चाहिँ कोभिड-19 भाइरस जो चाहिँ कोरोना भाइरस संक्रमण भएको कुरा आएको छ। र अनुरोध गर्न चाहन्छु, यो लाइभमा म यहाँहरूलाई अलिकति जोड्न चाहन्छु, को को घरभित्रै बस्नुभएको छ, घरभित्र बस्नेहरूलाई म 10 औँला जोडेर एकदमै अनुरोध गर्न चाहन्छु, हजुरहरूले आफ्ना साथीभाइहरूलाई पनि सम्झाइदिनु होला। हेर्नुहोस् त, बाहिर गयो भने खतरा डेन्जर हुन सक्छ, कोही न कोही संक्रमण भएको व्यक्तिबाट तपाईँलाई लाग्न सक्छ भनेर सोच्नु होला। घरभित्र बस्नुभन्दा सुरक्षा अरू केही पनि छैन। न्युजमा ओ my God नेपालमा फेरि एकजनालाई कोरोना लागेछ डराउने अनि बाहिर जाने, त्यो त राम्रो भएन नि। त्यसकारणले हामीलाई घरभित्र राखेर सुरक्षा दिने सुरक्षाकर्मी बाटोमा खटिएका छन्, उहाँहरूलाई हामीले सघाउने हो घरभित्र बसेर। त्यसकारणले बाहिर गएर उहाँहरूलाई निराशा बनाउने यो काम गर्दै नगरौँ। अहिले भर्खरै आएको न्युजको म नेपाल सरकारकै प्रवक्ता जो चाहिँ स्वास्थ्य प्रवक्ता जुन हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको, उहाँले बोलेको अलिकति म जनाउन देखाउन चाहन्छु।
नमस्कार। आज हामी दोस्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा थप एकजनामा कोभिड-19 को पोजिटिभ रिपोर्ट आएको छ। उहाँ यो अहिले उपत्यका बाहिर देखिएको पहिलो केस हो। यो टोटलमा कुलमा चौथो केस हो। अहिले निज व्यक्ति धनगढी स्थित सेती प्रादेशिक अस्पताल।
यहाँहरूलाई म जोड्न चाहेँ, सेती प्रादेशिक अस्पतालमा धनगढीमा उहाँ उपचाररत हुनुहुन्छ, अहिले उपचार गराइराख्नु भएको छ। यो भिडियो यति सेयर होस्, सबैसम्म पुगोस्, घरभित्र बस्नुपर्छ भन्ने जनचेतना होस्। को को घरभित्र बस्नुभएको छ, को कसले लकडाउनको पालना गर्नुभएको छ, सबैले सेयर गर्नुहोला। र तपाईँले सेयर गर्नुभयो भने तपाईँको साथीलाई पनि जानकार हुने रहेछ, ए ऊ पनि बसेको रहेछ, म पनि बस्नुपर्छ, म बसेपछि अर्को पनि बस्छ है भन्ने सबैलाई जानकारी हुन्छ। घर बाहिर गयो भने डेन्जर हुनसक्छ, सङ्क्रमण हुनसक्छ भन्ने एउटा डर राखेर घरभित्र नडराई बस्नुहोला। यहाँहरूले समयमा खानेकुरा खानुहोला, खाना पकाएर खानुहोला, तातो पानी खानुहोला, स्वच्छ कुराहरू खानुहोला। र हेर्नुहोस् त, 4 जनामा सङ्क्रमण भएको छ। विश्वभरि अहिले ठुलो समस्यामा अहिले छ। अमेरिकामा अहिले 85,000 भन्दा धेरै मान्छे यो कोरोना सङ्क्रमित भएका छन्। चाइना भन्दा धेरै अमेरिकामा छ अहिले सङ्क्रमण। त्यसै गरी 80,000 इटलीमा भएको छ, 75,000 भन्दा धेरै अरू देशमा भएका छन्। हेर्नुहोस् त कति ठुलो समस्या छ। संसारभरि 5 लाखजना सङ्क्रमित भइसकेका छन्, 22-25 हजार भन्दा धेरैको निधन भइसकेको छ। तर हाम्रो देश नेपालमा त जम्मा 3-4 जनालाई लागेको छ। यही बेलामा हो हामीले सोच्ने, यही बेलामा हो हामी सुरक्षित बन्न घरभित्र बस्ने। त्यसकारणले सबैले सेयर गरेर जानकार गराउनु होला। अझै पनि बेलुका 5 बजेपछि बरङरङ बाहिर निस्किएको पाइन्छ, त्यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बिहान मर्निङ वाकमा निस्के जस्तै बेलुका ननिस्किनु होला, बिहान पनि ननिस्किनु होला, सुरक्षित हुन घरभित्रै बस्नु होला। आवश्यकताका सामग्रीहरू दाल चामल के के किन्नको लागि यहाँहरूले लिस्ट बनाएर छेउको पसलमा गएर कोहीसँग पनि भेटघाट नगरी सर्लक्क किन्ने अनि फर्किने अनि पकाउने खाने, आफन्तसँग फोनमा कुरा गर्ने, घरमै बस्ने। हेर्नुहोस् त, आज मात्रै देशभरि संसारभरि कस्तो समस्या छ। अमेरिकामा 85,000 पुग्यो, अरू देशमा कति हो कति। म अलिकति विश्वभरिको अपडेट म देखाउन चाहन्छु, यहाँहरूलाई अलिकति जोड्न चाहन्छु, यो सेयर गरेर सबैलाई जानकारी। संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट अफ अमेरिकामा 85,612 जना सङ्क्रमित भइसकेका छन्। सोच्नुहोस् त, त्यति विकसित राष्ट्रमा त्यस्तो समस्या छ। चीनमा 81,340। चीनबाट हामी धेरै कुरा सिक्न सक्छौँ। तिनको वुहाङमा यो रोग सङ्क्रमण भयो। यो रोग वुहाङबाट आएको त्यो ठाउँमा, त्यो सहरमा 15 एकदमै एकदमै छिटो लकडाउन गरियो। 1 करोड पपुलेसन भएको उक्त सहरमा जम्मा 81,000मा मात्रै सङ्क्रमण गरियो। त्यस पछाडि त्यो एकदमै छिटो लकडाउन गरेर एकदमै त्यो रोग अहिले चाइनामा सङ्क्रमण एकदम कम छ, झन्डै जिरो जस्तै नै छ। हिजो पनि 81,000, अस्ति पनि 81,000, धेरै दिन भयो 81,000 नै छ। तर अमेरिकामा हेर्नुहोस् त, हिजो 60-65 हजार थियो, आज 85,000 भयो। त्यसै गरी इटलीमा हेर्नुहोस् त, दिन प्रतिदिन बढेको बढै छ, 80,000 छ। त्यसै गरी स्पेनमा हेर्नुहोस् त, 57,000 छ। त्यसै गरी जर्मनी हेर्नुहोस् त, 47,000 छ। इरानमा हेर्नुहोस् त, 21,000 छ। सबैलाई यो हेरेर म अनुरोध गर्न चाहन्छु, हाम्रो चाहना सबैलाई सचेत गराउने हो। हाम्रो चाहना घरभित्रै यहाँहरूलाई बसाउने हो। घर बाहिर गयो भने असुरक्षित हुन्छ, त्यसकारणले घरभित्र बस्नुहोला। को को घरभित्र बस्नुभएको छ, घरभित्र बस्नेले मात्रै यो भिडियो सेयर गर्नुहोला। घर बाहिर जानेलाई यो भिडियो हेरेपछि लाज लागोस्, ए हामी पनि बस्नुपर्दो रहेछ है, हामीले पनि यो नियम पालना गर्नुपर्दछ, हामी असुरक्षित रहेछौँ बाहिर गएर। उहाँहरूको दिमागमा यो कुरा पुगोस्, यो सबैले सम्झाइदिनु बुझाइदिनु होला। जति धेरै बाहिर निस्क्यो त्यति धेरै खतरा छ, जति भित्र बस्यो त्यति सुरक्षित छ। हामी न्युज हेरेर आज नेपालमा एकजनालाई सङ्क्रमण भएछ भनेर हेरेर डराउनु भन्दा घरभित्रै बसेर सुरक्षित साथ बस्नु, त्यो मेरो अनुरोध छ। र म सुरुमै म आफै सेयर गर्छु र तपाईँले पनि सेयर गरिदिनु होला, म्यासेन्जरभरि सेयर गरिदिनु होला, तपाईँको साथीभाइसम्म पनि पुगोस् यो भिडियो। किनभने अझै पनि हामी दिन प्रतिदिन फेसबुकमा देख्छौँ सुरक्षाकर्मीले कतिजनालाई कुटेको पक्रेको, कतिजनालाई ए बाहिर नजानु भनेर सम्झाइ बुझाइ गरेको अझै पनि हामी देख्छौँ। हेर्नुहोस् त, तेस्रो दिन पुरा भइसक्यो, चौथो दिन आइसक्यो, अब नबुझे कहिले बुझ्ने त? म सबैलाई 10 औँला जोडेर अनुरोध गर्न चाहन्छु, हामीले बुझ्ने बेला आएको छ। यो समस्या सबैमा छ, भित्र बस्दा अप्ठ्यारो लाग्छ, भित्र बसिरहन बोर लाग्छ, तर के गर्ने, भित्र नबसी यो समस्याको समाधानै हुँदैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, सबैले सेयर गरेर जानकारी गराउनु होला। विश्वभर रहनुभएका नेपाली घरभित्रै बस्नुहोला। सबै देशमा यो समस्या छ, विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, बुवा आमालाई कल गर्नुहोला, आफ्ना परिवारका सदस्य नेपालमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ उहाँहरूसँग दिनमा एकचोटि यहाँहरू सम्पर्क गरेर बोल्नुहोला। यहाँहरूसँग सबैलाई यो समय तपाईँहरू भित्र बस्दा बस्दै एकदमै अल्छी लाग्न सक्छ, त्यसकारणले भित्रै खाना पकाउनु, एक्सर्साइज गर्नु, अलिकति शरीर तन्काए जस्तो गर्नु, तल माथि गर्नु, घरको तल माथि गर्दा पनि हुन्छ, हिँडे जस्तो गर्नु, बिहान उठेर यसो एक्सर्साइज गरेर शरीर तन्काउनु। बाहिर जाँदाखेरि रिस्क हुन्छ भने किन बाहिर जाने, त्यो कुरा पहिले मनमा सचेत गराउनु। ल बाहिर गयो अनि आफ्नो साथीभाइसँग भेट्यो, ए हेर्दाखेरि उसलाई त रोग लागेको छैन जस्तो भन्यो भने कथम कदापि उसमा रोग थियो भने तपाईँमा आउँछ, तपाईँको छोराछोरीमा सङ्क्रमण हुन्छ, परिवारमा सङ्क्रमण हुन्छ, डरमर्दो हुन्छ। त्यसकारणले हाम्रो देश नेपाल समयमै लकडाउन भएको छ। त्यो समयमा लकडाउन नभएको कारणले इटली र अमेरिका जस्ता देशहरू समस्यामा छन्। अहिले नेपाल अहिले 4 जना मात्रै सङ्क्रमित भएको छ। हामी 4 दिन भयो लकडाउनभित्र बसेका छौँ। हामी बाहिर गएनौँ भने हामी सुरक्षित हुन्छौँ भन्ने 100% हामीले बुझ्नुपर्छ। र एकजना दिदी जो नेपाली दिदी नै लन्डनमा रहनुभएको दिदी भगवती राणा भट्ट दिदी, उहाँ पनि निको हुनुभएको छ कोरोना सङ्क्रमणबाट। यो खुसीको खबर छ। आज उहाँको श्रीमानसँग पनि म एकछिन कुराकानी गरेको थिएँ। दिदीलाई एकदम राम्रो शरीर स्वास्थ्य अहिले ठिक छ अरे। त्यसरी हामी भित्र बस्न जरुरी छ है, उहाँले पनि भन्दै हुनुहुन्थ्यो। सबै नेपाली यो कुरा बुझ्न जरुरी छ, घरभित्र बस्न अति जरुरी छ। घर बाहिर गइयो भने रोग सङ्क्रमणबाट हामी त्रसित छौँ। हामी कसैबाट सङ्क्रमण भएर हामीमा सर्यो, हामीबाट अरूमा सर्यो भने यो एकदमै ठुलो समस्या आइपर्छ। त्यसकारणले एकदम सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु। र कसै कुन देशबाट यो लाइभ हेर्दै हुनुहुन्छ, एकछिन यहाँहरूको कमेन्ट पनि म पढ्नेछु, एकछिन कमेन्ट पढ्नेछु। र घरभित्र बस्नुहुनेले सेयर गर्नु है त। अहिलेसम्म भर्खरै मात्रै मैले यो लाइभमा आएको छु, 400-500 जनाले सेयर गर्नुभएको छ, 2300 जनाले भर्खरै हेर्दै हुनुहुन्छ। अरू अब तपाईँको पनि पालो है। यो हेरेपछि तपाईँको फेसबुकमा रहनुभएका धेरैजना साथी हुनुहुन्छ। अहिले फेसबुकमा कोही न कोही 1-2 हजारजना साथी सबैको हुन्छ, उहाँहरूले पनि कोही न कोहीले हेर्नुहुन्छ, उहाँले सेयर गरेपछि अर्कोले हेर्नुहुन्छ। त्यसकारणले सबैसम्म पुग्छ। घरभित्र बस्नु कोरोनाको सबैभन्दा पहिलो औषधि नै यही हो, किनभने हामीलाई सङ्क्रमणै हुँदैन। त्यसकारणले सबैसँग मेरो 10 औँला जोडेर अनुरोध गर्दछु, सबैलाई मेरो रिक्वेस्ट छ, हामीले बुझ्ने बेला यही बेला हो। हामी सचेत नागरिक हौँ, हामी बुझ्ने चेतनशील प्राणी हौँ। हामीले नियम पालना नगरेर कसले गर्छ त? त्यसकारणले यो सङ्क्रमण, यो रोगमा हामी म मात्रै कोठाभित्र छैनौँ, संसारभर भएका नेपाली, संसारभर रहेका सबै नागरिकहरू कोठाभित्र छन्, घरभित्र छन्, सुरक्षित छन्। त्यसकारणले यो कोरोना भाइरस सङ्क्रमणबाट जोगिन हामी घरभित्र बस्न जरुरी छ। आजसम्म नेपालमा 4 जनालाई सङ्क्रमण भइसकेको छ, काठमाडौँमा 3 जना र काठमाडौँ बाहिर।
अहिले पहिलो एकजनामा सङ्क्रमण देखिएको छ। धनगढीका एकजना 34 वर्षीय नेपाली दाई जो चाहिँ दुबईबाट नेपाल आउनुभएको थियो, उहाँमा कोरोना भाइरस सङ्क्रमणको लक्षण देखिएको छ। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयका प्रवक्ता जो विकास देवकोटाले पत्रकार सम्मेलन गरेर उहाँको शरीरमा कोभिड-19 जो चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको हो, जो काठमाडौँ बाहिर बस्नुहुने सबै नेपाली चाहिँ घरभित्र बस्नु, नडराउनु, तर घरभित्र सुरक्षित भएर बस्नु होला भनेर एकदम सबैसँग अनुरोध गर्नुभएको छ। र हामीले पनि हामीले ल्याएका न्युजहरूले यहाँहरूलाई त्रसित गराउने होइन, हामीले चाहिँ यहाँहरूलाई सचेत गराउने हो है। हामी पनि घरमा बसेर यहाँहरूलाई म भर्खरै मात्रै फेसबुक लाइभ, युट्युब लाइभ यहाँहरूसम्म सबैसम्म पुगोस् भनेर किन यो भनिरहेको छु भने यदि हामीले लकडाउनको नियम पालना गरेनौँ भने हामीलाई सङ्क्रमण हुन्छ। यो सङ्क्रमणबाट जोगिन हामी बुझ्न जरुरी छ। हेर्नुहोस्, यो सबैले एकैचोटि यो लकडाउन भनेको के हो, यो नसुनेको शब्द एकैचोटि हामी घरभित्र बाहिर हिँडिरहेको मान्छे, हामी स्कुल कलेज, हामी जब गरेको मान्छे, हामी बाहिर हिँडेको भित्र बस्न गाह्रो भएको छ, तर के गर्ने, बाध्य छौँ। इन्टरनेटको प्रयोग गरेर तपाईँ घरमै बस्नु, गेम खेलेर बरु घरभित्र बस्नु, तपाईँ साथीभाइसँग फोन गरेर घरभित्र बस्नु, बुवा आमासँग गफ गरेर घरभित्र बस्नु, सुत्नु उठ्नु, आफ्नो कपडा धुनु, खाना पकाउनु, जसो गर्दा टाइम पास हुन्छ नि त्यसै गर्नु। न्युज हेरेर आत्तिनुहुन्छ, न्युज हेर्दा तपाईँको टाउको दुख्छ भने बरु न्युज नै कम हेर्नु, बेलुका एकचोटि मात्रै न्युज हेर्नु, के भएछ त नेपालमा अहिले भनेर हेर्न बुझ्न जरुरी छ। त्यो हेर्नु, संसारभरको एकचोटि हेर्नु। त्यसकारणले घरभित्र बस्नु र हाम्रो लागि यति महान सुरक्षा दिने सुरक्षाकर्मीलाई हामीले सल्युट गर्नुपर्छ। सडकमा उहाँहरू अहिले दुई चारजनालाई कुटेको भिडियो हामी देख्छौँ, उहाँहरूले यो कुटेको होइन, हामीलाई सचेत गराएको भनेर सोच्नुपर्छ। हामीलाई लकडाउनमा राख्दा राख्दै हामी बाहिर जान्छौँ, उहाँहरूले आफ्नो ज्यानको रिस्क लिएर उहाँहरू हाम्रो लागि सुरक्षाको लागि बाहिर यसरी खटिनु भएको छ, उहाँहरूलाई सल्युट गर्नुपर्छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा खटिनु भएको, विभिन्न सुरक्षामा खटिनु भएको यी सबै उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ र घरभित्रै बसेर हामीले यो हाम्रो सभ्य नागरिक चाहिँ हुनुपर्छ है। त्यसकारणले सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, घरभित्र बस्नुहुने सबैले सेयर गर्नुहोला, जो सबैसम्म पुग्न जरुरी छ। म एउटा सुरुमा म आफै सेयर गर्छु अनि तपाईँहरूले सेयर गर्नु, अनि कमेन्ट एकछिनमा पढौँ है त। तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ म यहाँहरूको कमेन्ट पनि पढ्नेछु। र घरभित्र बस्दा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी टाइम पास गर्दै हुनुहुन्छ, र त्यही विषयमा म जोड्नेछु। र परिवारलाई कल गर्नुहोला, म पनि सेयर गर्छु, तपाईँ पनि यो सेयर गर्नुहोला र बाहिर जानेसम्म पुर्याउनु होला। जो कोही यो भिडियो हेरेर कोही न कोहीलाई सचेत गराउनुपर्छ, कोही न कोहीलाई जानकारी दिनुपर्छ। हामीले ल्याएको न्युजले त्रसित भन्दा पनि हाम्रो न्युज हेरेर यहाँहरू ए हामी भित्र बसे सेफ हुँदो रहेछ है भन्ने कुराको जानकारी हुन जरुरी छ। त्यसकारणले सबैले एकचोटि हेरिदिनु, सबैले आफ्ना कुराहरू गरिदिनु होला। फेसबुकमा मसँग जोडिनु होला, तातो खबर हेर्दै गर्नु होला, नेपाली फिल्महरू हेर्नु होला, पुराना भिडियो हेर्नु होला। अल्छी लाग्यो झ्याउ लाग्यो भने हामीले नेपालको 60 भन्दा धेरै जिल्लामा गएर तातो खबरमा विभिन्न भिडियोहरू ल्याएको छौँ। एकचोटि त्यो पनि तातो खबरमा गएर हेर्नु होला, पुराना पुराना भिडियोहरू। मेची महाकालीका धेरै 60 भन्दा धेरै जिल्लामा पुगेर त्यहाँका कथा व्यथाहरूलाई 600-700 नेपालीका दुःख वेदनाहरूलाई ल्याएको छौँ, त्यो हेर्नुहोला। तपाईँ अब घरभित्र बस्न बाध्य छौँ, हामी बस्न जरुरी छ। यो बेलामा हामी नागरिक, हामी चेतनशील प्राणी यो बेलामा हामीले हो है। त्यसकारणले सबैलाई अनुरोध छ घरभित्र बस्नु। आज 34 वर्षीय नेपाली दाईमा कोरोना सङ्क्रमण भएको खबर आएको छ। उहाँको बारेमा नेपाल सरकारबाटै आधिकारिक रूपमा स्वास्थ्य मन्त्रालयले प्रेस मिट गरेर विकास देवकोटाले यो कुराको जानकार गराउनु भएको छ। सबै नेपालीलाई घरभित्र बस्नु, बाहिर नजानु, सुरक्षित बस्नु, खानेपानीमा विशेष ध्यान दिनु, हामीले झोलिलो कुराहरू खानु र मनताता पानीहरू खानु, ती कुराहरूमा हामीले विशेष ध्यान दिने भन्ने सबैलाई मैले यहाँहरूलाई जानकारी गराउनै पर्छ र त्यही भन्न चाहन्छु। अर्को लाइभ लिएर आउने नै छु, जोडिनु होला, मेरो फेसबुकसँग पनि जोडिनु होला। लकडाउन यो बन्द हो, हामी घरभित्र बस्न यो कुनै आन्दोलन जस्तो बन्द होइन, योबाट हामी सुरक्षित बस्नको लागि हामीलाई घरभित्र राखिएको हो। यो बेलामा हामी स्कुल कलेज जागिर सबै चिजलाई त्यागेर हाम्रो स्वास्थ्यलाई, स्वास्थ्यभन्दा ठुलो केही रहेनछ भनेर सम्झेर घरभित्र बस्नुपर्छ है। सबैलाई मेरो अनुरोध छ। Thank you so much सबै नेपालीलाई। यो लाइभ घरभित्र बस्ने सबैले सेयर गरिदिनु होला, कोठाभित्र बस्ने सबैले सेयर गरिदिनु होला, जसले हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला। तपाईँले सेयर गरेपछि तपाईँको फेसबुकमा हुनुहुने अरूले पनि गर्नुहुनेछ। मेसेन्जरभरि यो काटिसकेपछि, यो लाइभ सकिसकेपछि तपाईँको 5-10 जना साथीलाई फरवार्ड गरिदिनु होला, उहाँहरूले पनि बुझ्न जरुरी छ, घरभित्र बस्न जरुरी छ।
सबैलाई अनुरोध छ। Thank you so much सबै नेपालीलाई। लाइभ हेर्दै गर्नुहोला। सत्य तथ्य अपडेटहरू नै हामी लिएर आउनेछौँ। बरु 2 मिनट ढिलो, 2 घन्टा ढिलो किन नहोस्, तर त्यो कुरा कतिको आधिकारिक हो, आधिकारिक मानेर मात्रै यहाँहरूसम्म लिएर आउनेछौँ। एकदम thank you so much सबै नेपालीलाई र भिडियो हेरिदिनु होला। विशेष गरी संसारभर बस्नुभएका नेपालीलाई ख्याल राख्नुहोला, आफ्नो परिवारसँग कल गर्नुहोला। अमेरिका, युरोपियन कन्ट्रीमा रहनुभएको, खाडीमा रहनुभएको, साउदी, कतार, दुबई, मलेसिया, अन्य कन्ट्रीमा रहनुभएका नेपालीहरू एकदम सुरक्षित साथ बस्नुहोला, त्यही भन्न चाहन्छु। Thank you so much सबै नेपालीलाई र बाई बाई, गुड नाइट है त।